अहिले यहाँ तपाईँको यो वालिङबाट स्याङ्जा हुँदै पोखरा जाने क्रममा यो बाटो यहाँ काटेर पछाडि पहाड देख्न सक्नुहुन्छ। यो पहिला अगाडि पनि एउटा सानो ओडार रहेछ के अरे, अनि यो बाटो काट्दाखेरि अगाडिको ओडार पनि काटिएरै यति भाग बाँकी हुँदा पनि यहाँ यत्रो गुफा ओडार रहेछ, देख्न सक्नुहुन्छ। यो छाङछाङदीको ओडार के ठाउँ रे?
छोडेको।
दाइ, यो छाङछाङदी के ठाउँ रे?
ओडारे।
ओडारे भन्छ कि।
ओडारे। अहिले यहाँ गुफा नै भयो नि, यो त गुफै हो नि होइन?
गुफै हो।
यसो भनिदिनु न त यसको बारे के यसो यहाँ हाम्रो दर्शकवृन्दहरूलाई। यहाँ मन्दिर पनि रहेछ है।
हजुर।
यो रुख हो कि के हो त यो?
ए अब के सोध्नुहुन्छ उहाँलाई? उहाँलाई हात्ती सोध्नुहुन्छ कि उहाँलाई नाग सोध्नुहुन्छ?
हजुर, दर्शन गरियो यहीँबाट है। यसो अब यहाँ
ल ल हेर्नुहोस्, ल हेर्नुहोस्,
ल भन्नुहोस् न त अब तपाईँले, मैले त बाटोमा आउँदा देखिहालेँ होइन।
नाग
अब यहाँ मेरो कोही चिनजान भएकोहरू पनि यो बाटो पर्दा छिर्नुहुन्छ यहाँ होइन। यसको बारे तपाईँलाई थाहा छ भने यसो भनिदिनु होला।
बारे त थाहा त अब हजुर
पहिला त यो अगाडि नै थियो के अरे होइन, बाटो काट्दाखेरि अहिले चाहिँ
पछाडि आयो,
पछाडि आयो र गुफा अझै भित्रसम्मै रहेछ यो।
भित्रै छन्।
हजुर
यो खास यस्तो हो कि यो पहिला देखिएको थिएन, सानो प्वाल मात्रै थियो।
हजुर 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 दाइ,
अनि यो खोतल्दा खोतल्दा अनि यो भेट्टायो होइन, यो भेट्टाएपछि यहाँ हेर्दाखेरि यस्तो चिज देखियो।
हजुर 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 हजुर
अनि यो चाहिँ यहाँबाट मुन्तिर गयो भने मेन ओडारे भन्ने यहाँ तल छ नि, त्यहाँ निक्लिने बाटो छ यहाँ एउटा।
ए हजुर हजुर, यहाँबाट निक्ल्यो भने चाहिँ भित्रभित्र गयो भने
मुन्तिर मुन्तिरै गयो भने उहाँ तल आदिको छेउमा एउटा ठुलो झन् नाम त ओडारे त त्यो हो कि, यसलाई ओडारे भन्दैन कि, ओडारे तल हो कि।
ए हजुर हजुर। तर यो तपाईँ
त्यो टोपीहरूले के त्यो उ गर्थ्यो कि त्यहाँ बस्ने, ढेँडोसेँडो ओढाल्ने, खाने बस्ने माग्दै हिँड्ने गर्ने ठाउँ थियो कि ओडारे, त्यसलाई हो कि मेन ओडारे भन्ने।
अनि यो तपाईँको कस्तो कि हेर्नु रुख जस्तो पनि देखिएछ है, हात्ती, उहाँले भने जस्तै हात्ती जस्तो पनि देखिएछ।
यो यहाँ के
यिनलाई हेर्दा नागको आकार छन्।
नागको आकार छ, यो हकिकत चाहिँ हो कि यो बनावटी होइन, यो भित्र त
हजुर हो हो, छ छ छ छन् छन् हो। यो त बनावटी हुँदै होइन नि,
मैले
यहाँ
कसरी बनावटी हुन्छ होइन र?
यिनै पनि हेरी हेरी यो दुईटा नाग मैले बनाएको है।
हजुर
यो त बनाएको हो, यो थिएन।
उहाँले मलाई सूचना दिनुभयो र मलाई चाहिँ नबनाइकन सुख नभएर मैले पछि स्थापना गर्छु भन्दाखेरि उहाँ मान्नुभयो।
गुरुबा, तपाईँलाई गुरुबा भन्छु अब मैले, गुरुबा भन्नु पऱ्यो नि हजुरलाई त मैले, होइन र दाइ?
हजुर जे सोध्नुहोस्।
यहाँ बसेर सेवा गर्नेलाई त गुरुभाइ भन्न पर्यो नि।
गुरै हजुर त गुरुबा नै हुनुभयो नि।
मैले पोहोरको कार्तिकको 27 गते सोमबार औँसीको दिन मैले स्थापना गरेको है।
हजुर
म यहाँभन्दा पहिला म चाहिँ काठमाडौँ थिएँ। काठमाडौँ हुँदाखेरि म चाहिँ धेरै ठाउँमा गएँ।
हजुर,
धेरै ठाउँमा जाँदाखेरि मलाई चाहिँ कहीँ पनि बस्ने मलाई मेरो मनले मानेन।
हजुरलाई भगवान्ले यहीँ दोहोऱ्याएर यहीँ ल्याउनु भयो नि त।
उहाँ चाहिँ मेरो पछि र म चाहिँ उहाँको पछि भएको आज धेरै वर्ष भयो।
हो
म उहाँको तपस्या गरेर बसेको थिएँ।
हजुर
मेरो यहाँभन्दा पहिला पनि मेरो ठुलो स्थापना छ मेरो बुटोलमा है।
हजुर हजुर हजुर
अनि म जान पहिचान भएको पनि म बुटोलबाट हो सबैभन्दा पहिला।
ए हजुर हजुर। बुटोल कहाँ हजुरको?
मेरो बुटोल नहरपुर हो।
नहरपुर हो। ए हजुर, हजुरको शुभ नाम?
मेरो दिपक सुनार हो।
दिपक सुनार। ए हस् त, न
अनि म धेरै ठाउँमा डुलेँ, धेरै ठाउँमा डुल्दाखेरि मलाई चाहिँ नमस्कार।
गुरुबालाई पनि नमस्कार छ मेरो। हजुर हजुर
अनि म चाहिँ धेरै ठाउँमा डुल्दाखेरि म चाहिँ कहीँ बस्नेको मलाई चाहिँ चोखो निष्ठामा आत्माले मानेन, देखिनँ।
हजुर
अनि म गोर्खा गएँ, गोर्खा गएर पनि काठमाडौँ गएँ। काठमाडौँबाट म पोखरा झरेँ। पोखरा झरे पनि मलाई चाहिँ धेरै ठाउँमा बस भनेर मलाई भन्ने मान्छेहरू निस्केका थिए।
हजुर
अनि चाहिँ म बस्न सकिनँ, किन धेरै बाबाहरूले मलाई रक्सी जाँड पानी खाएको देखेँ, भेटेँ।
हजुर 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 हजुर
अनि चाहिँ त्यो स्थानमा म बस्न टेक्न सकिनँ। नसकिसकेपछि म चाहिँ फेरि त्यहाँबाट फर्केर म गोर्खा पुगेँ।
हजुर।
गोर्खा पनि भोग चलन चल्ने रहेछ, त्यहाँ मेढो चल्दो रहेछ, मलाई बस्न दिनु भएन। मलाई खेल्नु भएको उहाँ चाहिँ शिवशङ्कर भोलेनाथ हुनुहुन्छ सुरुबाटै मलाई उहाँ।
म पनि जय शम्भु महादेवको चाहिँ ठुलो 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 भक्त हो क्या म पनि।
हजुर, त्यस हुनाले म चाहिँ उहाँसँग टेकराज गरेर बसिसकेपछि मैले आफ्नो कुललाई पनि भन्छन् मान्छेले, भन्न त भन्छन्, तर परिक्रमा पुऱ्याउनु पर्ने रहेछ, आफूले जान्नुपर्ने रहेछ, आफूले बुझ्न पर्ने रहेछ।
हजुर हजुर
मैले आफ्नो कुललाई पनि मैले सिद्धा कुल शिवकुल बनाएर राखेको छु, आज यत्रो वर्ष भयो।
हजुर हजुर
र मैले गोर्खा गएर बस्न लाउँदाखेरि मलाई मेरो मन सुभेन। गोर्खाबाट गोरखनाथ गएँ, उहाँ पनि बस्न मन लागेन। सतुङ गएँ, सतुङ पनि बस्न मन लागेन मलाई। भोग चलन चल्ने ठाउँ मलाई कहीँ पनि बस्न उचित लागेन।
हजुर
उचित नलागिसकेपछि म उहाँबाट बटारिएर म छाउछाउदी आएँ। छाउछाउदी आइसकेपछि अनि मेरो सोच थियो म देवघाट त्रिवेणीतिर जान्छु भन्ने सोच थियो।
हजुर।
अनि मेर्दीमा चाहिँ मेरो आफन्ती हुनुहुन्थ्यो।
हजुर हजुर।
आफन्ती भइसकेपछि म दुई चार दिन यतै बस्दाखेरि महिना दिन बसेँ। महिना दिन बसिसकेपछि मलाई चाहिँ मेरो चाहिँ गुरु त शिव बाबा हुनुहुन्छ, सुरुबाटै नै यहीँ खेल्नु भएको हो।
हो।
अनि चाहिँ म यहाँ छाउछाउदै आएँ।
हजुर।
सबैलाई दसैँ तिहारको चटारो भएको छ, मलाई चाहिँ मठ मन्दिर हिँड्न हतार भयो।
हजुर।
अनि म चाहिँ कार्तिकको 27 गते सोमबार औँसीको दिन बिहान 4 बजे निस्केर म छाउछाउदै निस्केर हिँडेँ। छाउछाउदै निस्केर हिँडिसकेपछि यहाँ चाहिँ नि सानो पुवाल थियो सुरुमा। सानो पुवाल हुँदाखेरि त्यहाँबाट मैले भने कि ए बाबा, म छाउछाउदै हिँडेको हो, अनि मलाई यहाँ हेर्न मन लाग्यो। मोबाइलको लाइट बालेर हेरेँ। अनि मोबाइलको लाइट बालेर हेरिसकेपछि सकि नसकी भित्र घुसेँ। भित्र घुसिसकेपछि मलाई जति भित्र गयो उति भित्र ताने जस्तो मेरो हातमा
भित्र एकचोटि गुरुबा है। ओहो, यहाँ त गइन्छ क्या हौ? यहाँ हिँडेर तपाईँ तलैसम्म जानुभयो है?
जुत्ता खोलिदिनु न है।
ए हजुर हजुर। यो गुरुबा, यहाँदेखि तपाईँको तल हाम्रो खोला तल छ्याङ छ्याङदेखिसम्म पुगिन्छ है?
हजुर।
हजुरले के भन्दै हुनुहुन्थ्यो? मैले हजुरको कुरा काटेँ, एकचोटि भनिदिनुहोस् न।
अनि मलाई उहाँले के भन्नुभयो भने बाबु म अँधेरोमा छु, मलाई कसैले पनि चिन्न सकेनन्, कसैले वास्ता पस्ता गरेनन्, कसैले चासो लिएनन् भनेर उहाँले भन्नुभयो, महादेवले भन्नुभयो।
हजुर। महादेवले, महादेव हजुर हाम्रो भगवान्।
महादेवले भनिसकेपछि त्यहाँबाट मैले सोचेँ कि म त इन्सान हो है, म यतिको बेला त म त कुनै काम पनि गर्न सक्छु, मलाई जसले पनि पताउँछ भनेर म बाहिर निस्केर, सानो पुवाल थियो, जबरजस्ती बाहिर निस्केर अनि मैले यो पुवालबाट मैले लाइन नापेँ। मैले ठिक छ बाबा तपाईँ अँधेरोमा हुनुहुन्छ भने मैले यहाँबाट लाइन हालेर म उज्यालो बनाइदिन्छु भने। भनिसकेपछि उहाँले के भन्नुभयो भने मलाई त्यो होइन बाबु, मलाई अग्नि उज्यालो देऊ भन्नुभयो। अग्नि उज्यालो मागेको त उहाँले त दियो मागेको। अनि छाउछाउदी गएर तिनवटा पाला ल्याएर बालेर छोडिदिएँ। बालेर छोडिसकेपछि अनि साँझ गइसकेपछि उहाँले के भन्नुभयो, मलाई 5.5 फुटको त्रिशुल ल्याऊ भन्नुभयो।
हजुर। ए लाइट पनि लिएर आउनु भइसक्यो तपाईँले, अनि त्रिशुल पनि लिएर आउनु भइसकेछ।
हजुर, 5.5 फुटको त्रिशुल ल्याएर दिएँ।
भनेपछि हाम्रो भक्तजनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले? छोटो मिठो भनिदिनुहोस् न।
मैले त के नै भन्न चाहन्छु र मलाई खासै त्यति म परेसान पनि छु, म परेसान पनि छैन है। मलाई सहयोग भनेर मलाई जति दिनुहुन्छ उतै उनै महादेवले दिनुहुन्छ।
हजुर।
मलाई चाहिँ यति नै ठिक छ, यो बाटो हामी सफा गर्छौँ, जसरी गर्छौँ गर्छौँ, तैँले चाहिँ मठ मन्दिर बनाएर तैँले राम्रो दया धर्मले धर्म गर्छ, धर्म कर्मको बाटो गर्छ छिर्छस् भने
तपाईँलाई नेपाल सरकारले चाँडै हेर्छन्, अब आराम टेन्सन नलिनु गुरुबा।
गर, हामी चाहिँ यता थुन्नौँ भनेर भन्छन् भने म अहिले पनि गर्न तयार थिएँ,
यहाँ मेरो विचारमा अब यहाँ ठुलो मन्दिरै बन्छ जस्तो छ कि अब।
बनाउन तयार थिएँ। किन भन्दाखेरि नगरपालिकाले आएर हामी सहयोग गर्छौँ।
होइन, नगरपालिकाले गर्छन्, नेपाल सरकारले गर्छन् गुरुबा। अब हाम्रो महादेवको शक्तिले सबैलाई कल्याण होस्।
त्यति भइसकेपछि मैले चाहिँ यहाँ काम अहिले स्थापन बनाएर राखेको छु।
जय महादेव, जय शम्भु, जय शम्भु। गुरुबा यता हेरिदिनुहोस् ल।
गर्न नसक्ने, कसैले पनि नराम्रो दृष्टिले पनि हेर्न नसक्ने शक्ति पाउन्, जहाँ पनि हिँड्न सक्ने, जहाँ पनि डुल्न सक्ने, जहाँ पनि फिर्न सक्ने, जहाँ पनि पुग्न सक्ने शक्ति पाउन्, जस्तो काम पनि सक्सेस होस्, कसैले पनि रोक्न नसक्ने, कसैले पनि थुन्न नसक्ने, कसैले पनि छलछाम गर्न नसक्ने, कसैले पनि बानजेल गर्न नसक्ने शक्ति पाउन्। हे परमेश्वर, चारै दिशा, चारै चौरस, चारै कुना, चारै दोबाटो, उत्तर पूर्व पश्चिम चारै दिशा, उत्तर पूर्व पश्चिम दक्षिणका हे परमेश्वर, माता पिता सीता राम लक्ष्मण बाटो खुल्लाएर जहाँ पनि हिँड्न सक्ने, जहाँ पनि चल्न सक्ने, जहाँ पनि फिर्न सक्ने शक्ति दिनुहोला हे परमेश्वर।
जय गुरुबा, जय शम्भु। ल सबैको रक्षा होस्। ल गुरुबा धन्यवाद है, म अर्कोचोटि आउँदा अवश्य छिर्नेछु है। हस् ल गुरुबा, बाई बाई।